नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म अम्बिका। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। सार्वजनिक सेवा सुधार्दै सरकार एक महिनाभित्र सेवा प्रवाहमा सुधार गरेर नागरिकको सन्तुष्टि ल्याउने दावी। लुम्बिनीमा विपदको क्षति बढ्दो, वर्षा लागेपछि मात्रै विपदका घटनामा परी 85 जनाको ज्यान गयो, रोल्पा धेरै प्रभावित। सरकारी लगानीको डीडीसी घिउ अब विदेशमा, शुक्रबार जहाज मार्फत दुबई पठाइयो 600 किलो घिउ। बंगलादेशमा मिर्जा फखरुल राष्ट्रपतिमा नियुक्त, बंगलादेश नेसनलिस्ट पार्टी बीएनपीका महासचिव अब 23औं राष्ट्रपति। र नेपाल पुलिस क्लबका भलिबल र क्रिकेट टोलीलाई एग्रो थाई फुड्स प्रालीको प्रायोजन 3 वर्षका लागि भयो प्रायोजनको सम्झौता।
घडी बिग्रियो, मर्मत गर्ने वा ब्रान्डेड घडी त्यो पनि छुटमा चाहनुहुन्छ? त्यसो भए सम्झनुहोस् एसके वाच सेन्टर, नयाँ घडीमा 25% सम्म विशेष छुट।
यहाँ सेइको, अटोमेटिक, टाइटन लगायत विभिन्न ब्रान्डका घडी उपलब्ध छन्। मर्मत तथा ब्याट्री चेन्जमा वारेन्टी, गुणस्तरीय ब्याट्री र आवश्यकता अनुसार ओरिजिनल पार्ट्सको व्यवस्था, साथै दक्ष प्राविधिकबाट घडी मर्मत तथा ब्याट्री चेन्जको सेवा पनि पाइन्छ।
आजै आउनुहोस् SK watch centre, Amarpath, Gallamandi line, Butwal.
Mobile 9827599682, 9747372097। Proprietor Bikki Kasaudhan. अब समाचार विस्तारमा। सरकारले सार्वजनिक सेवा सुधार थालेको छ। एक महिनाभित्र सेवा प्रवाहमा सुधार ल्याएर नागरिकको सन्तुष्टि ल्याउने दावी गरेको छ। एक रिपोर्ट। सरकारले सार्वजनिक सेवा प्रवाहलाई छिटो, छरितो र पारदर्शी बनाई एक महिनाभित्र नागरिकको सन्तुष्टि अभिवृद्धि गर्ने घोषणा गरेको छ। यसका लागि सार्वजनिक सेवा तत्काल सुधार कार्ययोजना 2083 लागू गरिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले स्वीकृत गरेको उक्त कार्ययोजनालाई देशभरका सबै मन्त्रालय, सचिवालय, विभाग, प्रदेश र स्थानीय तहसम्म तत्काल कार्यान्वयन गर्न शुक्रबार पत्रचार गरिएको जानकारी सचिवालयले दिएको छ। कार्ययोजना अनुसार सरकारले अतिरिक्त बजेट वा ठूला भौतिक संरचना निर्माण बिना नै हाल उपलब्ध जनशक्ति, कार्यशैली र सूचना प्रणालीलाई पुनः व्यवस्थित गरी आगामी 30 दिनभित्र सुधारको परिणाम नागरिकमाझ पुर्याउने लक्ष्य राखेको छ। पहिलो 3 दिनभित्र सरकारी कार्यालयहरूले मुख्य 10 सेवा समस्याका साथै भिड हुने समय र दोहोरिने कागजातको पहिचान, समाधानका लागि जिम्मेवारी निर्धारण र पुराना सूचना बोर्ड प्रतिस्थापनको काम गर्नुपर्नेछ। त्यसपछि 4 देखि 7 दिनभित्र शीघ्र समाधानका उपाय कार्यान्वयन गर्दै सेवामा तत्काल देखिने गरी सुधार ल्याउनु पर्ने, टोकन प्रणाली व्यवस्थापन, 15 मिनेट दैनिक कामको समीक्षा र प्राथमिकता बारे छलफल गर्नुपर्ने तथा दोस्रो साताभित्र 3वटा प्रमुख सेवाहरूमा सबलीकरण भएको हुनुपर्नेछ। त्यस्तै दोस्रो सातासम्म अनुगमन र जवाफदेहिता सुदृढ गर्ने, दैनिक 5 सूचक मापन र पेन्डिङ फाइलहरूको समीक्षा तथा सुधार मापन गर्ने र चौथो सातासम्म सफल अभ्यासहरूको थायीकरण र विस्तार गर्नुपर्नेछ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट। लुम्बिनीमा विपदको क्षति बढ्दो छ। वर्षा लागेपछि मात्रै विपदका घटनामा परी 85 जनाको ज्यान गएको छ। रोल्पा धेरै प्रभावित छ। एक रिपोर्ट।
लुम्बिनी प्रदेशमा वर्षा सुरु भएपछिका विपदका घटनामा परी 85 जनाको ज्यान गएको छ। विपदमा परी 13 जना घाइते भएका छन् भने 2 जना बेपत्ता भएका छन्। लुम्बिनी प्रदेशको रोल्पामा मात्र विपदबाट 20 जनाको ज्यान गएको छ। यो पछिल्लो 78 दिनको तथ्याङ्क हो। लुम्बिनी प्रदेश सरकारको तथ्याङ्क अनुसार बाढीका 4, चट्याङका 7, पहिरोका 10 तथा अधिक वर्षाका कारण 6वटा घटना भएका छन्। यो अवधिमा पानीमा डुबेर मात्र 58 जनाको ज्यान गएको छ। बाढीमा परेर 4, चट्याङमा परेर 3, पहिरोमा परेर 20 जनाको ज्यान गएको छ।
रोल्पामा यस वर्षको मनसुनजन्य विपदका घटनाबाट 4 स्थानीय तहमा 20 जनाको ज्यान गएको छ। पहिरोमा परी थवाङमा मात्रै 12 जनाको ज्यान गएको छ। 1 जना बेपत्ता र 2 जना घाइते भएका छन्। सुनचहरी गाउँपालिकामा 6 जनाको ज्यान गएको छ। लुङ्री र परिवर्तन गाउँपालिकामा एक एक जनाको मृत्यु भएको तथ्याङ्कमा उल्लेख छ। बुटवल टुडे टिभीको लागि जिल्ला रिपोर्ट।
तपाईले राष्ट्रिय परिचय पत्र बनाउनु भयो? राष्ट्रिय परिचय पत्र बनाउन सधैँ भिडभाड हुने इलाका प्रशासन कार्यालयमा केही खुकुलो भएको छ। एक रिपोर्ट।
राष्ट्रिय परिचय पत्र बनाउन आउने सेवाग्राहीको संख्या बढेपछि इलाका प्रशासन कार्यालय बुटवलले सेवा प्रवाह विस्तार गरेको छ। बढ्दो चापलाई व्यवस्थापन गर्न कार्यालयले फोटो खिच्ने क्यामेराको संख्या बढाएर अहिले 6वटा क्यामेराबाट सेवा प्रवाह गरिरहेको छ। जेनजी आन्दोलनपछि सीमित क्यामेराबाट सेवा प्रवाह गरिरहेको कार्यालयले क्रमिक रूपमा क्यामेराको संख्या बढाउँदै लगेको हो। कार्यालयलाई आवश्यक पर्ने सामग्री प्राप्त हुँदै गएपछि सेवाग्राहीले पालो कुर्नुपर्ने अवस्था केही हदसम्म कम भएको छ। इलाका प्रशासन कार्यालय बुटवल जनसङ्ख्या धेरै भएको क्षेत्र र बाहिरी जिल्लाबाट धेरै आवतजावत हुने क्षेत्र हो, जसले गर्दा अरू कार्यालयको तुलनामा इलाका प्रशासन कार्यालय बुटवलमा भिडभाड हुनु सामान्य रहेको इलाका प्रशासन कार्यालय बुटवलका सूचना अधिकारी सागर गौतम बताउनुहुन्छ। उहाँका अनुसार सेवा विस्तारपछि एकै दिन बढी सेवाग्राहीलाई सेवा दिन सहज भएको छ। अहिले कार्यालयमा सर्भर राम्रोसँग सञ्चालन भएको दिन 500 सम्म राष्ट्रिय परिचय पत्रका लागि फोटो खिच्ने गरेको उहाँ बताउनुहुन्छ।
यहाँको अरू सेवाहरू अत्यन्तै सरल र सहज तरिकाले व्यवस्थापन गर्न सकिएको छ। यद्यपि राष्ट्रिय परिचय पत्रको सन्दर्भमा 77 जिल्लाकै काम जुन कुनै केन्द्रबाट पनि गर्न सकिने र यो बुटवल भनेको पूर्व पश्चिम राजमार्गको मध्य मध्य भागमा अवस्थित भएको हुनाले प्राय गरी यो ग्रामीण लोकालिटीको एउटा केन्द्रबिन्दु भएको हुनाले पनि राष्ट्रिय परिचय पत्रको अलिकति यहाँ प्रेसर परेको छ। त्यसलाई पनि हामीले अलिकति म्यानेज गर्दै गएका छौँ। सुरुवाती दिनहरूमा एकदमै प्रेसर थियो। अहिले हामीले राष्ट्रिय पञ्जीकरण विभागसँग समन्वय गरेर अहिले लास्ट चरणमा 6वटा स्टेसनहरू हामीले यहाँ स्थापना गरेका छौँ।
पछिल्लो समय विभिन्न सेवा लिन राष्ट्रिय परिचय पत्र अनिवार्य आवश्यक पर्न थालेपछि विवरण दर्ता र फोटो खिचाउनेको चाप बढेको हो। सेवा लिन आउने चाप बढेपछि बिहानैदेखि आएर लाइन लाग्नुपर्ने अवस्था नरहेको इलाका प्रशासन कार्यालय बुटवलका प्रमुख श्रीनाथ पौडेल बताउनुहुन्छ। छिटो काम सकिन्छ भन्ने सोचेर कतिपय सेवाग्राही कार्यालय खुल्नु अघि नै लाइनमा बसे पनि कार्यालय खुलेपछि टोकन वितरण गरेर पालोअनुसार सेवा दिने व्यवस्था मिलाइएको उहाँको भनाइ छ।
कार्यालयको क्षमताभन्दा चाहिँ यो सेवाग्राहीको सङ्ख्या अलिक बढी भएको कारणले गर्दा कहिलेकाहीँ हाम्रोमा चाहिँ सेम डे कार्य नहुने समस्या पनि रहेको छ। यो साउन महिनाभरि साह्रै प्रेसर रह्यो, साउन महिनाभरि साह्रै प्रेसर रहेको कारणले गर्दाखेरि हामीले चाहिँ धेरै मेहनत गर्नु पर्यो र अब अहिले हामीले विभागसँग समन्वय गरेर एउटा चाहिँ स्टेसन थप गरेका पनि छौँ र अन्य व्यवस्थापकीय पक्षलाई पनि थप चुस्त पार्दा अहिले सेवा सेम डेमा आएको छ। आइतबार हामीले सेवा दिइरहेका छौँ। यसलाई हामीले पब्लिकली चाहिँ नोटिसमा राखेर भन्दा जुन जुन दिन हाम्रो यहाँ प्रेसर बढी हुन्छ र सेम डे सर्भिस पाउनुहुन्न उहाँहरूलाई चाहिँ हामीले टार्गेट गरेर अघिल्लो दिनै टोकन दिएर उहाँहरूलाई आइतबार आउन रिक्वेस्ट गरेर हामीले आइतबार सेवा दिएका छौँ। त्यो आइतबार सेवा दिनुको उद्देश्य पछिको चाहिँ सोमबार मङ्गलबार कार्यदिनमा थप चाप नपरोस् भन्ने कारणले गर्दा हामीले त्यसो।
नियमित कार्यदिनमा भिडभाडका कारण सेवा लिन नपाएका सेवाग्राहीलाई लक्षित गर्दै इलाका प्रशासन कार्यालय बुटवलले आइतबार पनि राष्ट्रिय परिचय पत्र सम्बन्धी सेवा दिँदै आइरहेको छ। बढ्दो चापसँगै क्यामेराको संख्या बढाउने र अतिरिक्त दिनमा समेत सेवा दिने व्यवस्था गरेपछि राष्ट्रिय परिचय पत्र बनाउन आउने सेवाग्राहीलाई केही सहज भएको छ। बिहानैदेखि लाइनमा बस्नुभन्दा कार्यालय खुलेपछि टोकन लिएर पालो अनुसार सेवा लिन सकिने व्यवस्था गरेको कार्यालयले जनाएको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीले पदाधिकारी टिममा 6 जनालाई मनोनित गरेको छ। शुक्रबार बसेको केन्द्रीय समितिको बैठकले सभापति रवि लामिछानेको प्रस्तावमा उनीहरूलाई मनोनयन गरेको हो। रासपा प्रवक्तामा पूर्व सञ्चार मन्त्री जगदीश खरेल, मनोनित हुनुभएको छ। कोषाध्यक्षको जिम्मेवारी डाक्टर मनोहर प्रधानलाई दिएको छ। यस्तै जेनजी युवा पुरुषोत्तम यादव सह महामन्त्री बनाइनु भएको छ। सुरेन्द्र चौधरी र नमिता यादव सह प्रवक्ता मनोनित हुनुभएको छ। त्यसैगरी सह कोषाध्यक्षमा वसुमाया तामाङ दोहोरिनु भएको छ। मनोनित सबैजना रासपाको संस्थापन पक्षका हुनुहुन्छ। बालेनको पक्षबाट मनोनयन भएको छैन। अझै एक उपसभापति र एक महामन्त्रीमा मनोनयन हुन बाँकी रहेको छ। बालेनको तर्फबाट नाम नआएकाले दुई पद रिक्त राखिएका हुन्। बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यसपछि हामीसँग हुनेछन्। सरकारी लगानीको डिडिसी घिउ अब विदेशमा। शुक्रबार जहाज मार्फत दुबई पठाइयो 600 किलो घिउ। बङ्गलादेशमा मिर्जा फखरुल राष्ट्रपतिमा नियुक्त। बङ्गलादेश नेसनलिस्ट पार्टी बीएनपीका महासचिव अब 23औं राष्ट्रपति। र नेपाल पुलिस क्लबका भलिबल र क्रिकेट टोलीलाई एग्रो थाई फुड्स प्रालीको प्रायोजन 3 वर्षका लागि भयो प्रायोजनको सम्झौता।
ब्रिटिस आर्मी हो, ब्रिटिस आर्मी बन्ने सपना धेरैको हुन सक्छ। तपाईको सपना पूरा गर्न आवश्यक तालिम र तयारीका लागि आजै हामीसँग जोडिनुहोस्। Diamond Gorkha training centre. हामी कहाँ British army, Singapore police force, भारतीय सेना तथा नेपाली सेना पुलिसमा भर्तीका लागि आवश्यक तालिमको व्यवस्था। तालिमसँगै विद्यार्थीका लागि फुल तथा सेमी होस्टेलको सुविधा पनि उपलब्ध। 17 देखि 21 वर्ष उमेर समूहका युवा युवतीले तालिम लिन सक्ने। British army, Singapore police force, भारतीय सेनाको लागि एसईई पास हुनुपर्ने। नेपाली सेना तथा पुलिसका लागि कक्षा 8 पास भई आवेदन दिन सक्ने। आजै सम्पर्क गर्नुहोस्। ब्रिटिस आर्मी र सिंगापुर पुलिस फोर्समा हरेक वर्ष उत्कृष्ट संख्यामा भर्ती गराउन सफल diamond Gorkha training centre.
थप जानकारीका लागि बुटवल 7 दीपनगर हिल पार्क नजिकै। सम्पर्क number 071 537 538, mobile number 9703373384।
Diamond Gorkha training centre. Challenge yourself, never than before.
अब आर्थिक समाचार। सरकारी लगानीको डिडिसी घिउ अब विदेशमा जान लागेको छ। शुक्रबार जहाज मार्फत 600 किलो घिउ दुबई पठाइएको हो। एक रिपोर्ट।
सरकारको स्वामित्वमा रहेको दुग्ध विकास संस्थान डीडीसीले उत्पादन गरेको घिउ पहिलो पटक दुबई निर्यात हुन थालेको छ। त्यहाँ बसोबास गर्ने नेपालीहरूलाई लक्षित गर्दै शुक्रबारदेखि दुबईमा घिउ निर्यात सुरु गरिएको हो। पहिलो चरणमा शुक्रबार 600 किलो घिउ हवाई जहाज मार्फत दुबई पठाइँदैछ। दुबईमा घिउ निर्यातका लागि डीडीसीले रातो र चन्द्र सूर्य इन्टरनेसनलसँग सम्झौता गरेको छ। दुबईका विक्रेताहरूले सुरुमा परीक्षणका रूपमा बिक्री गर्ने र मागको अवस्था हेरेर थप निर्यात गरिने डीडीसीका प्रबन्धक निर्देशक प्रकाश चन्द्र घिमिरेले बताउनु भएको छ। नेपाली उत्पादनको प्रचार प्रसारका लागि पहिलो पटक जहाज मार्फत पठाए पनि पछि भारत हुँदै कन्टेनरमा पठाउने तयारी भइरहेको छ। दुबई बाहेक मध्य पूर्वका अन्य देशहरूमा पनि डीडीसीका घिउ सहित अन्य दुग्ध उत्पादनहरू छिट्टै निर्यात तथा बिक्री वितरण गरिने उहाँको भनाइ छ। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
भैरहवामा छ विशेष आर्थिक क्षेत्र सेज, जसको सञ्चालन व्यावसायिक छैन। एक रिपोर्ट। रूपन्देहीको भैरुवामा रहेको विशेष आर्थिक क्षेत्र सेजमा करोडौं रुपियाँ लगानी गरेर निर्माण गरिएको औद्योगिक संरचना प्रयोगविहीन भएपछि प्रतिष्ठित औद्योगिक घराना पञ्चकन्याले आफ्नै संरचना भत्काउन थालेको छ। शुक्रबार रूपन्देहीमा पत्रकार सम्मेलन बोलाएर राज्यको गलत नीतिले त्यहाँका संरचना डोजर लगाएर भत्काउनु परेको कम्पनीले जनाएको छ। सेजमा सञ्चालन गरेको उद्योग बन्द गरी बाहिरिएको एक वर्ष बितिसक्दा पनि निर्माण गरिएका संरचना अन्य उद्योगीलाई हस्तान्तरण वा बिक्री गर्न कानुनी अडचन देखिएपछि पञ्चकन्या बाध्य भएर संरचना भत्काउने अवस्थामा पुगेको हो। पञ्चकन्या समूह अन्तर्गतको पञ्चकन्या एसएसएसएल एक्सपोर्ट प्रालीले सेजभित्र आफ्नै लगानीमा निर्माण गरेका उद्योग सेड, कम्पाउन्ड पर्खाल, सुरक्षा गार्ड भवन, शौचालय लगायतका संरचना अहिले डोजर लगाएर भत्काउन सुरु गरिएको छ। सेज ऐनमा उद्योग सञ्चालनबाट बाहिरिँदा सम्बन्धित उद्योगले निर्माण गरेका संरचना हटाएर प्लट खाली गर्नुपर्ने व्यवस्था रहेकाले आफूले निर्माण गरेको सम्पत्ति जोगाउन नसकिएको उद्योगले जनाएको छ। पञ्चकन्या समूहका महाप्रबन्धक देवेन्द्र साहुका अनुसार निर्माण गरिएका संरचना यथास्थितिमै अर्को उद्योगीलाई हस्तान्तरण गर्न पाएको भए करिब 3 करोड रुपियाँसम्म प्राप्त हुने अवस्था थियो। त्यसो गर्दा करिब 1 करोड रुपियाँ मात्रै नोक्सानी हुने थियो। तर कानुनी प्रावधानका कारण संरचना बिक्री गर्न नपाएपछि भत्काएर कबाडीका रूपमा बिक्री गर्नुपर्ने अवस्था आएको र त्यसबाट करिब 20 लाख रुपियाँ मात्रै प्राप्त हुने उनको भनाइ छ। त्यसो गर्दा करिब 1 करोड रुपियाँ मात्रै नोक्सानी हुने थियो। तर कानुनी प्रावधानका कारण संरचना बिक्री गर्न नपाएपछि भत्काएर कबाडीका रूपमा बिक्री गर्नुपर्ने अवस्था आएको र त्यसबाट करिब 20 लाख रुपियाँ मात्रै प्राप्त हुने उहाँको भनाइ छ। संरचना भत्काएर बिक्री गर्दा पञ्चकन्यालाई करिब 3 करोड 80 लाख रुपियाँ नोक्सानी हुनेछ। करिब 4 करोड रुपियाँ लगानी भएको संरचना यथास्थितिमा बिक्री गर्न पाएको भए अनुमानित 3 करोड रुपियाँसम्म उठाउन सकिने भए पनि अहिले भौतिक संरचनाको ठूलो हिस्सा कबाडीको मूल्यमा बिक्री गर्नुपर्ने अवस्था आएको छ।
भौतिक संरचना व्यवस्थापन गर्न सशुल्क थप एक वर्ष अवधि थपिदिन निवेदन गरेका छौँ, तर त्यसमा समेत कुनै जवाब प्राप्त भएको छैन। तसर्थ हामी आफैले बनाएको संरचना आफैले भत्काउनु पर्ने अत्यन्तै असामान्य अवस्थामा आइपुगेका छौँ। निर्यात प्रवर्धन गर्न उद्देश्यमा साथ दिन सेजमा आएका हामी बहिर्गमनका समयमा राज्यको तर्फबाट भने कुनै सहयोग हात पाएनौँ। हामी सम्बन्धित निकायको व्यवस्थालाई सम्मान गर्दछौँ, तर उहाँ एउटा अत्यन्त महत्त्वपूर्ण व्यवहारिक प्रश्न छोड्छ, के राज्यको यस्तै नीतिले लगानीकर्तालाई नेपालमा लगानी गर्न प्रोत्साहन गर्छ र?
संरचना भत्काएर बिक्री गर्दा पञ्चकन्यालाई करिब 3 करोड 80 लाख रुपियाँ नोक्सानी हुनेछ। करिब 4 करोड रुपियाँ लगानी भएको संरचना यथास्थितिमा बिक्री गर्न पाएको भए अनुमानित 3 करोड रुपियाँसम्म उठाउन सकिने भए पनि अहिले भौतिक संरचनाको ठूलो हिस्सा कबाडीको मूल्यमा बिक्री गर्नुपर्ने अवस्था आएको छ। पञ्चकन्या समूहले 2075 साउनमा भैरहवा विशेष आर्थिक क्षेत्रभित्र 4वटा प्लट भाडामा लिएको थियो। त्यसपछि 2076 असोजमा उद्योग सेड, कम्पाउन्ड पर्खाल, सुरक्षा गार्ड भवन तथा शौचालय लगायतका संरचना निर्माण गरिएको थियो। करिब 4 करोड रुपियाँ लगानीमा तयार भएको उद्योगले 2077 चैतदेखि व्यावसायिक उत्पादन सुरु गरेको थियो। उद्योगको दैनिक उत्पादन क्षमता करिब 40 टन थियो। भारततर्फ उत्पादन निर्यात गर्दै आएको उद्योगको दैनिक कारोबार करिब 12 लाख रुपियाँसम्म पुगेको र वार्षिक 15 करोड रुपियाँसम्म कारोबार गर्ने लक्ष्य राखिएको थियो। सुरुमा निर्यातको सम्भावना देखिए पनि सेज व्यवस्थापनबाट अपेक्षित सहजीकरण नपाएको उद्योगको गुनासो छ। बुटवल टुडे टिभीका लागि राधेश्याम विश्वकर्मा, भैरहवा। बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यससँगै हेडलाइन एकपटक। सार्वजनिक सेवा सुधार्दै सरकार एक महिनाभित्र सेवा प्रवाहमा सुधार ल्याएर नागरिकको सन्तुष्टि ल्याउने दावी। लुम्बिनीमा विपदको क्षति बढ्दो, वर्षा लागेपछि मात्रै विपदका घटनामा परी 85 जनाको ज्यान गयो, रोल्पा धेरै प्रभावित। सरकारी लगानीको डिडिसी घिउ अब विदेशमा, शुक्रबार जहाज मार्फत दुबई पठाइयो 600 किलो घिउ। बङ्गलादेशमा मिर्जा फखरुल राष्ट्रपतिमा नियुक्त, बङ्गलादेश नेसनलिस्ट पार्टी बीएनपीका महासचिव अब 23औं राष्ट्रपति। र नेपाल पुलिस क्लबका भलिबल र क्रिकेट टोलीलाई एग्रो थाई फुड्स प्रालीको प्रायोजन, 3 वर्षका लागि भयो प्रायोजनको सम्झौता।
आधुनिक समाज डेन्टल, जहाँ तपाईँको आत्मविश्वास र मुस्कानको नयाँ यात्रा सुरु हुन्छ। आजै हामीलाई सम्पर्क गर्नुहोस्।
अब बाँकी समाचार। बङ्गलादेशले सत्तारूढ दलका अनुभवी नेता मिर्जा फखरुल इस्लाम आलमगीरलाई देशको राष्ट्रपति चयन गरेको छ। बङ्गलादेशको संसदमा राष्ट्रपतिका लागि भएको निर्वाचनमा 78 वर्षीय आलमगीर सत्ताधारी दलका तर्फबाट 255 मत पाएर विजयी हुनुभएको हो। जमात ए इस्लामी नेतृत्वमा रहेको विपक्षी 11 दलीय गठबन्धनले मनोनयन गरेका एकमात्र प्रतिस्पर्धी ओली अहमदले 88 मत मात्र पाउनुभयो। यो सँगै कुल 17 करोड जनसङ्ख्या भएको बङ्गलादेशमा आलमगीर 23औं राष्ट्रपति बन्नु भएको छ। उहाँ यसअघि बङ्गलादेश नेसनलिस्ट पार्टी बीएनपीका महासचिव र स्थानीय प्रशासन मन्त्री हुनुहुन्थ्यो। पूर्ववर्ती राष्ट्रपति मोहम्मद साहाबुद्दिनले जुलाईमा दिएको राजीनामापछि राष्ट्रपतिको चयनका लागि बिहिबार निर्वाचन भएको हो। पूर्व प्रधानमन्त्री शेख हसिनाका नजिकका सहयोगी मानिने 76 वर्षीय साहाबुद्दिनलाई हसिनाको विदेश पलायनपछि भएको निर्वाचनबाट बनेको सरकारबाट राजीनामा दिन दबाव परिरहेको थियो। चुप्पु भनेर चिनिने उहाँलाई सन् 2023मा चुनिएको थियो, तर उहाँले कार्यकाल सकिने समय अगावै स्वास्थ्य समस्या देखाएर राजीनामा दिएपछि यो प्रक्रिया अघि बढेको थियो। अब खेल अपडेट। नेपाल पुलिस क्लबका भलिबल क्रिकेट टोलीलाई एग्रो थाई फुड्स प्रालीले 3 वर्षका लागि प्रायोजन गर्ने सम्झौता भएको छ। नेपाल पुलिस क्लबका महिला तथा पुरुष भलिबल, महिला तथा पुरुष फुटबल, पुरुष र महिला क्रिकेट टोलीलाई एग्रो थाई फुड्सले प्रायोजन गरेको हो। उक्त सम्झौतामा एग्रो थाई फुड्स प्राली 3 वर्षसम्मको लागि प्रायोजन उपलब्ध गराउनेछ। शुक्रबार आयोजित कार्यक्रममा नेपाल प्रहरी शारीरिक सुगठन तथा खेलकुद शिक्षालयको तर्फबाट राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक एवं नेपाल प्रहरी खेलकुद समितिका सदस्य सचिव प्रहरी अतिरिक्त महानिरीक्षक राजन अधिकारीले सम्झौतामा हस्ताक्षर गर्नुभएको छ। एग्रो थाई फुड्स प्रालीका व्यापार विभाग प्रमुख सोनिया राणाले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको छ। उक्त प्रायोजनले नेपाल पुलिस क्लबका भलिबल र क्रिकेट टिमहरूको समग्र विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ। हामी बुटवल टुडे समाचारको अन्त्यमा आएका छौँ। जाँदा जाँदै हेडलाइन एकपटक। सार्वजनिक सेवा सुधार्दै सरकार एक महिनाभित्रै सेवा प्रवाहमा सुधार ल्याएर नागरिकको सन्तुष्टि ल्याउने दावी। लुम्बिनीमा विपदको क्षति बढ्दो, वर्षा लागेपछि मात्रै विपदका घटनामा परी 85 जनाको ज्यान गयो, रोल्पा धेरै प्रभावित। सरकारी लगानीको डीडीसी घिउ अब विदेशमा, शुक्रबार जहाज मार्फत दुबई पठाइयो 600 किलो घिउ। बङ्गलादेशमा मिर्जा फखरुल राष्ट्रपतिमा नियुक्त, बङ्गलादेश नेसनलिस्ट पार्टी बीएनपीका महासचिव अब 23औं राष्ट्रपति। र नेपाल पुलिस क्लबका भलिबल र क्रिकेट टोलीलाई एग्रो थाई फुड्स प्रालीको प्रायोजन 3 वर्षका लागि भयो प्रायोजनको सम्झौता। हवस् त बुटवल टुडे समाचार यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।